सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामीले भनेका छौँ, संसदमा पनि भनेका छौँ, भेटघाटमा पनि भनेका छौँ। गल्ती हुन्छ मान्छेको काम गर्दा कहिलेकाहीँ, तर त्यो गल्तीबाट पाठ सिक्नुपर्छ र आफूलाई सच्याएर अगाडि जाने प्रबन्ध त आफूलाई त गर्नुपर्छ। अझै त्यो पाठ सिकिसके जस्तो मलाई लागिराखेको छैन। नत्र आज जुन हडल पार्लियामेन्टमा छ, जसका कारण सडकमा पुग्नु परेको छ नेपाली कांग्रेस पार्टीले आजका दिनबाट, यो स्थिति हुँदैन। एकदमै साधारण कुरा छ नि त। देशमा सहकारी एउटा आन्दोलन जसले जनताको हितमा काम गर्छ भन्ने सोचेर आएको सहकारी मुभमेन्ट हो यो। त ठुला ठुला सहकारीहरूमा अरबौँ अरबको क्षति, 1 अरब 2 अरब होइन, खरबभन्दा माथि क्षति, बचतकर्ताहरूको बचतको अपचलन, ठगी, अनेक प्रकरण त आयो नि त। संसदमा उठेका ती सहकारीहरू मात्र होइन, त्यसमा संलग्न मानिसहरू मात्र होइन, अन्य पनि धेरै होलान् छानबिन गर्दै जाँदा होइन। त्यो दायित्व सरकारको हो नि त। स्वयं सरकारले यो कुरा भन्नुपर्ने थियो, स्वयं सरकारले सरकारको पक्षबाट यो कुरा भन्नुपर्ने थियो। यति कुरा उठिसकेपछि ल यसरी छानबिन गरौँ भनेर प्रस्ताव आउनु पर्थ्यो संसदमा, त्यो त आएन। उल्टै अहिले विवादमा मुछिएका गृहमन्त्रीजीले संसदको रोस्टममा उभिएर बोलेको कुराको मात्र मूल्याङ्कन गर्ने हो भने सायद पञ्चायतकालमा पनि कुनै गृहमन्त्री यसरी काङ्ग्रेस कम्युनिस्टहरूलाई लान्छना लगाएको थिएन, राजाहरूले पनि यसरी लान्छना लगाएको थिएन। भन्दा भन्दा यहीँ संसदमा छन् मान्छे सांसद जसले देशको सुरक्षा, राष्ट्रिय सुरक्षाको सूचना बेच्दछन् भन्नुभयो। को छ त? देखाउनु पर्यो, प्रमाणित गर्नु पर्यो। संसदको रोस्टमबाट उभिएर असंसदीय आरोप, असंसदीय शब्द बोलिदिनु, समस्यामाथि समस्या। देश पूर्ण शान्तिको देश छ, चारैतिर शान्ति छ, कहीँ खलबल छैन, कहीँ द्वन्द्व छैन, कहीँ झगडा छैन, कहीँ मारपिट छैन। शान्त देशमा सरकारलाई काम गर्न कुनै गाह्रो छैन, कुनै समस्या जुझ्नु परेको छैन। जनताको हितमा काम गर्दा भयो सरकारले। हामी प्रतिपक्ष हौँ, जनताको आवाज बोल्ने हो प्रतिपक्षले। पार्लियामेन्टको सिस्टम के हो त? पार्लियामेन्ट सिस्टम भनेको सत्ताले जनताको हितमा काम गर्ने हो, प्रतिपक्षले जनताको हितमा काम गर है भनेर सरकारलाई भन्ने हो। प्रतिपक्षले भन्यो संसदमा सहकारी यहाँ बचत गर्ने बचतकर्ताहरूमाथि अन्याय भयो, त्यसको छानबिन गरेर भनेको त हो नि त। जनताको आवाज उठाउने त प्रतिपक्षको धर्म हो, त्यसैको लागि त प्रतिपक्ष छ, संविधानले रेकग्नाइज गरेको छ। प्रतिपक्षले त बजेट बनाउन्न, प्रतिपक्षले विनियोजन गर्दैन, कार्यान्वयन गर्दैन, प्रशासन चलाउँदैन, प्रहरी चलाउँदैन, अर्थ विधेयकहरू ल्याउँदैन, अर्थ सम्बन्धमा जोडिएका कुनै विधेयक ल्याउँदैन, पाउँदैन, संवैधानिक व्यवस्था हो। तर सरकार किन यसमा चाहिँ के छ भने तीव्र गतिले अगाडि जान चाहँदैन, सक्दैन होइन, सरकार सक्छ गर्न चाहँदा, तर किन चाहँदैन सरकार? मूल प्रश्न चाहिँ यहाँनिर छ आज हाम्रो सामुन्नेमा। त्यसैले गणतन्त्र दिवसको सन्दर्भमा, उपलक्ष्यमा पहिलो चाहिँ म तपाईँहरूलाई के भन्छु भने यो समीक्षाको आधारमा सरकारले जनताको हितमा काम गर्नुपर्छ, संविधानले जनतालाई दिएको हकहरूलाई प्रचलनमा ल्याउन पर्छ। मैले जुन कुरा भने साङ्केतिक रूपबाट छोटो संक्षिप्तमा, र प्रतिपक्षले जनताको आवाज, जनतालाई संविधानले दिएको अधिकारको कुरा प्रतिपक्षले संसदमा निरन्तर उठाउनुपर्छ। प्रतिपक्षले कुरा उठाएन प्रतिपक्ष सिद्धियो, सरकार जनताको काम, जनताको हितमा काम गरेन सरकार सिद्धियो, कुरा त यो हो नि त। त्यस कारणले म दावाका साथ भन्छु, प्रतिपक्षमा नेपाली कांग्रेस पार्टी मात्रै होइन, अरू केही पार्टीहरू पनि छन् जसले कुरालाई साथ दिनुभएको छ, उठाउनु भएको छ। प्रतिपक्षले अहिले संसदमा जनताको आवाज बुलन्द गरेको छ, जनताको आवाज उठाएको छ। यसलाई सरकारले छिटै गम्भीरतापूर्वक लिएर ढिलाइ हुँदै गएको छ। सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। हामीले भनेका छौँ, संसदमा पनि भनेका छौँ, भेटघाटमा पनि भनेका छौँ, वार्तामा पनि भनेका छौँ, कार्यदलमा पनि भनेका छौँ, भनिराखेका छौँ। सरकार साँच्चै नै यही ढङ्गले गइराख्ने हो उसको सोच हो भने नेपाली कांग्रेस पार्टी त्यसको लागि पनि तयार छ। नेपाली कांग्रेस पार्टी सहेर त बस्न सक्दैन। नेपाली कांग्रेस पार्टी आफूमाथि अन्याय भएको फिल गरिरहेको छैन। आज जनतामाथि यत्रो ठुलो अन्याय हुँदा नेपाली कांग्रेस पार्टीले कुरा उठाएको त हो। हामीमाथि अन्याय भएर हामीले कुरा उठाएको होइन नि।
हाम्रा पार्लियामेन्टका सदस्यहरूले खास गरिकन प्रतिनिधि सभाबाट कुरा उठ्यो, जुन जुन नेताहरूले नेता साथीले हामीले कुरा उठाउनु हो, ती साथीले आफूमाथि अन्याय भयो भने कुरा उठाएको होइन, जनतामाथि अन्याय भयो। छानबिन कसले गर्छ? छानबिन गर्ने निकाय यो सन्दर्भमा यो ठगी अपचलन सम्बन्धमा प्रहरी निकाय हो। प्रहरीले कसरी छानबिन गर्न सक्छ आफ्नै गृहमन्त्रीमाथि? प्रश्न यति त हो। त्यसैले छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ, त्यसले नीतिगत रूपबाट छानबिन गर्दछ, आफ्नो सुझाव दिन्छ। सुझाव दिने त हो त्यसले, त्यो आफै अभियोजन लिएर अदालतमा त पुग्दैन नि संसदीय छानबिन समिति त। त्यसले तथ्यहरूलाई विश्लेषण गर्दछ, कानुन हेर्छ, नीति हेर्छ सम्बन्धित, अनि त्यसले जे देख्छ जे बुझ्छ त्यो कुरो संसदमा राख्छ। अनि त्यो समिति भनेको प्रतिपक्षको मात्रै हुँदैन, सरकारको पक्षमा बहुमत छ, बहुमतवालाहरूको सङ्ख्या ठुलै हुन्छ त्यो समितिमा पनि।